आज बल्ल चिने मैले तिमी कतिसम्मको धोकेबाज रहेछौ भन्ने कुरा। मेरो अगाडि त त्यो गौँथलीलाई तिमीले आँखा झिम्कायौ भने झन् म नभए बेला त के के पो गर्यो होला।
अरू त के गर्न सक्नु नि, मोहीसम्म खाइयो नि। के गर्नु, एकचोटि मोही खाऊ न भन्दाखेरि तिमीले खैके खैके गरिगयौ त।
आजबाट तिम्रो र मेरो सम्बन्ध सिद्धियो। तिमी मसँग बोल्नु पनि परेको छैन। कट्टी।
तिमीलाई 2 वर्षसम्म लभ गरेको यस्तै गर्नका लागि हो भने म पनि कट्टी। तिम्रो लागि कत्रो त्याग गरिरहेको थिएँ मैले। अस्ति मात्रै उहाँ गौरादहका हेडमास्टरकी छोरी दिन आइरहेको थियो मलाई, तर म त भनेर बसेँ। मेरो 2 वर्षसम्मको लभ भनेर बसेँ।
त्यस्ता हेडमास्टरको छोरी मलाई पनि त उता हात्ती सुँडेको बाख्रा व्यापारीको छोरोले माग्न आएको थियो नि, तर म त भनेर बसेँ।
अब तेरो अनुहारै बाख्रीको जस्तो छ त, अनि बाख्रा व्यापारी नआएर के भैँसी व्यापारी आउँछ त?
वाह छोरा वाह, आज चिनी मैले तँलाई। आखिर रगत त मेरै होस् नि, हरि कंगालकी छोरीले जात जनाइ होइन?
के को जात जनाई? मेरो छोरीले तेरो छोरालाई चिन्ने मौका पाई। देखि छैन छोरी, लफङ्गोसँग पछि लाग्दाखेरिको फल।
धुर्मुसे, यो लाटो कोसेराको छोरी नकतरीको अबदेखि मुख पनि हेर्दिन भन्दै।
अबदेखि तेरो मुख हेर्दिन मैले मात्र होइन, मेरो सात पुस्ताले पनि तेरो मुख हेर्दैन। कट्टी।
छोरी, हाम्रो पनि 7 पुस्ताले पनि अनुहार हेर्दैन भनेर कट्टी गर्दै यो लफङ्गोलाई।
7 पुस्ताले होइन 14 पुस्ताले पनि अनुहार हेर्दैन तँ जस्ता लफङ्गाको त। कट्टी।
हेर छोरी, यही मङ्सिरमा 10वटा लैनो भैँसी, 4 हल गोरु, 25वटा बाख्रा भएको धनी खालको केटो खोजेर यही आँगनबाट तँलाई म ज्याइ ज्याइ बाजा बजाएर अनुहार पठाउँछु।
सिको 5 घडी बाँध्ने खालको केटो है बा?
सिको 5 घडी मात्रै होइन, काँधा रेडियो भिरेर सारा रा साइकल चढ्न सक्ने हैसियत भएको केटो छानेर बिहे गरेर पठाउँछु तँलाई। सुनि छैन त कुकुर।
मलाई लाटो रिस उठ्छ आज, म यसका सागा सत्ता जिताइदिन्छु आज। कम रिस उठ्यो र मलाई, यिनीहरूलाई त म ल अति रिस मरेर गएछ, मारिदिन्छु म। हेर बा, मैले छोडिदिइसकेँ, तिमीहरू पनि त्यहाँ लिप्रिक्क परेर जाने होइन। ओहो, अझै रिस मरेर गएछ नि।